Morning from Lakuri Bhanjyang, day 3। अब चाहिँ हामी फर्किँदैछौँ। हाम्रो हुनुहुन्छ भेना, अनि हामीले टेन्ट लगाएको ठाउँ यहीँ हो। अनि त्यसपछि गएर यहाँनिर सबै बाइकर्सहरू बी रेडी फर लिभ होइन, सबैजना आफआफ्नो टेन्ट, आफआफ्नो भनौँ न सरसामान बाँधेर प्याकिङ गरेर अब जाने तर्खरमा। र आधी जस्तो चाहिँ अझै सुतिराख्नु भयो होला सायद होइन, हिजो लेट नाइट भयो। Let's go भेना। धुलै धुलो भएको छ जस। ल सबजना उठेर प्याकिङ स्याकिङ हान्दै रहेछ। केही देख्दैन यार बाटो त। सब प्याकिङ भइसकेछ। हाम्रो साथीहरू अझै रेडी भएको छैन जस्तो छ। यहाँनिर अझै आधी जस्तो त बाँकी नै रहेछ त। 2026 को NRM सिद्धियो अब। Now we are going to take some breakfast अनि त्यसपछि लाकुरी भन्ज्याङबाट हामी बिदा हुन्छौँ। यहाँनिर सर्लक्क सबजना प्याकिङ भएर आइसकेछ यार। कहाँ जानेहरू होला, सायद इन्डिया जानेहरू पनि छ होला क्या, त्यही भएर त्यतै राख्नु नभए। ल अब चाहिँ ब्रेकफास्ट सेकफास्ट खाएर खाजासाजा खाएर हामी निस्क्यौँ। सिधै जम्या जस्तो भएर रहेछ यहाँनिर। धुलो चाहिँ अति आउँछ जस्तो लागिरहेछ मलाई, बट नो वरिज होइन, राइडमा आइसकेपछि अब धुलो नखाने कुरा हुँदैन। दिउँसोको भ्यू लाकुरे भन्ज्याङ। धुलो आउँछ भनेर क्या भेना, धुलो आउँछ भनेर अलि डिस्टेन्स बनाएको क्या। ल हिमालहरू पनि देख्दो रहेछ दामी दामी। लाकुरी भन्ज्याङ, बाई बाई लाकुरी भन्ज्याङ। दुई रातको बसाइपछि हामी अब फाइनली हाम्रो घरतिर फर्किँदैछौँ। यहाँनिर आउँदाखेरिमा चाहिँ अन्धकार थियो होइन, त्यही भएर अलि राति केही पनि गर्न देख्न नि पाएन, देखाउन नि पाएन। र अहिले चाहिँ दिउँसो छ नि त, अनि भ्यू पनि क्या क्लियर छ वरिपरि। अब त्यस्तो विधि क्लियर त छैन, जस सफा छ अलिकति नजिक चाहिँ, अनि त्यही भएर अब दिउँसो त दिउँसै भइहाल्यो नि। भेनाले धुलो उठाएर जाने भयो।
स्कुल कहाँ रहेछ? स्कुल पढ्ने नानीहरू स्कुल पढ्न आएर रहेछ नि त। मेरो अब यता आएको भिडियोको चाहिँ SD card सोनाम लगाइदिएको छ। अब सोनामको के हुने हो होइन, I don't know. NRM Nepal Rider Meet 2026, 8, maybe 8 हो होला जस्तो लाग्छ। अनि सक्यो, अब नेक्स्ट इयर कहाँ हुन्छ I don't know, तर जता भए पनि रमाइलो हुन्छ यार। फर्स्ट दिनमा चाहिँ अलिकति बोरिङ जस्तै भएको थियो, अनि हिजो चाहिँ अलि रमाइलो भयो, लास्ट दिन भएर पनि होला क्या रमाइलो भयो जस्तो भएको थियो। हु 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 भेनाले यार बाइक त। तर यार यो राइडमा आएर एउटा रिग्रेट जस्तो चाहिँ के भयो भन्दा इनफिल्ड लिनुपर्ने रहेछ भन्ने रिग्रेट भयो, किनकि सब इनफिल्डर हो नि त, अनि अरू बाइकहरू छँदै छैन क्या। अनि केटिएमको त लगभग धेरै छैन, दुई तिनवटा मात्रै थियो। अनि त्यसपछि गएर हाम्रो बिएमडब्लुको थियो है, अरू त त्यस्तो सब इनफिल्डै Enfield. Thank you, see you in 2027, see you. अब चाहिँ धुलो सुरु हुन्छ जस्तो लाग्छ यार, धुलै धुलो आउँछ। अलि डिस्टेन्स बनायो भने फेरि अरू गाडीहरू जसरी नै आइहाल्छ। बिस्तारै जाउँ पछि पछि भएर। तर यार यो फगले लास्टै गऱ्यो यार, आमामामा धुलो के हो यस्तो, बाटै नदेख्ने। तल पुग्दा त मान्छे नचिन्ला जस्तो हुने रहेछ यार धुलोले त। बाटो त डेन्जर धुलो यार, पिच हुने प्रोसेसमा जस्तो छ। हाम्रै गाउँको जस्तो रहेछ बाटो चाहिँ सेम यार। हाम्रो गाउँको बाटो नि यस्तै छ, ग्राभेल गरेको, तर उप्केर सबै त्यो धुलै धुलो भएको क्या, सेम त्यस्तै रहेछ यार बाटो त। बाटो भने केही देखाएको छैन यार। ओ ओ ओ ओ ओ ओ ओ, लास्टै धुलो। बर्खामा त यार यो बाटो त लास्टै होला जस्तो रहेछ यार। चाहिँ के अरे धुलोको बाटो छोडेर हामी पिचको बाटो लाग्यौँ। अब चाहिँ पिचै पिच छ तर बाटो चाहिँ सानो छ यार, अलि हेरेर हिँड्नुपर्ने हुन्छ, किनकि यहाँनिर घुम्नलाई त्यो गाडीहरू आइराख्ने रहेछ क्या, गाडीहरू, बोलेरोहरू होइन। ठुलो बसहरू त खासै नचल्ने, तर सानो यो मालवाहकहरू, बोलेरोहरू, हाइलक्स पिकअपहरू हिँडिराख्दो रहेछ। बाटो चाहिँ तर अलिक सानो भएको क्या है, यस्तो राम्रो ठाउँमा त अलिकति ठुलो बाटो भएको भए त सजिलो हुन्थ्यो नि। यहाँ त अलि स्पिडमा एउटा गाडी आयो भने, बाइक आयो भने बिजोग हुने रहेछ। बिस्तारै चलाएर हेरेर होइन जानुपर्ने रहेछ। सो गाइज, अब लाखुरी भन्ज्याङको NRM सिद्धियो। Now we are ready for next year 2027। के चरा हो यार, कस्तो दामी। क्याम्पिङ गर्न मजा आयो तर।
अब चाहिँ लाकुरी भन्ज्याङबाट सर्लक्कै तल काठमाडौँ ललितपुरको भ्यालीको मेन हाइवे छिर्यौँ क्या। यहाँबाट चाहिँ अब सर हाइवे सुरु हुन्छ। अब चाहिँ त्यस काठमाडौँ ललितपुर सुरु भयो भन्दा नि हुन्छ। ओके, अब चाहिँ हामी ठ्याक्कै इमाडोल हुँदै ठ्याक्क गर्को ललितपुर होइन निस्किन्छौँ। So this year NRM was हुन्छ नि फायर, एकदम दामी भयो। अनि अब नेक्स्ट इयर होपफुल्ली एटेन्ड हुन सकिन्छ भन्ने चाहिँ प्लान हो होइन, विचार हो, योजना हो, के भन्छ I don't know. अनि यो वर्षको लागि NRM सिद्धिएको छ। अनि thank you so much for watching होइन, तपाईँहरूले हेरिदिनु भयो सुरुदेखि अन्तिमसम्म। कुनै कुनै ठाउँमा आवाजहरू डिस्टर्ब आएको छ अनि माइकको कारणले, अनि पछि मैले फेरि अर्कै माइक एड गरेँ र अहिले चाहिँ I think good quality होइन अडियो आउँदै होला भन्ने मैले विचार गरिरहेको छु। एन्ड then अब आज ठ्याक्क NRM सिद्धियो, भोलि चाहिँ म अनि यहाँबाट निस्किन्छु काठमाडौँबाट नुवाकोट। सो च्यानललाई क्लोज गरौँ, आजलाई यति गरौँ। Thank you so much guys for your love and support. अनि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। त्यसपछि see you in another adventure guys. So stay tuned, stay safe, stay healthy. Bye bye.